छ। आएर घुम्नलाई एकदमै राम्रो ठाउँ छ। पोखरी कस्तो सुन्दर देखिएको छ है।
हात टेक्छ होला।
डराउँदैन नि माछा त, एकदम त्यहीँ आएर खान्छ है। क्याम्पिङ आजको लागि।
पानीले तर्स्यो सर पानीमा।
Welcome guys, आजको न्यू डे भ्लगमा। अब हामी उठ्दैछौँ। सुत्नु चाहिँ सुतिएन आज, तर एकदमै बसेर यसरी ढल्केरै रात कटाइयो। पानी निकै ठुलो आएछ। हाम्रो उता आगोहरू सबै निभेको छ, तर केही छैन। अब स्लो मोसनमा उठेर हामी पोखरी घुम्ने, फोटोसोटो खिच्ने, भिडियो बनाउने, भ्लग पनि आउँछ होइन। दामी दामी यहाँको जे छ त्यही आउँछ। सो है त, नाइटको हेरिहाल्नुभयो होइन। यस्तै छ जिन्दगानी। बाहिरको अब दृश्य हामी एकछिनबाट सर्र निकाल्छौँ अब है त। हाम्रो ट्रेनको बसाइ एकदमै बबाल दामी भएको छ। यो चाहिँ तेस्रो बसाइ भइसक्यो। एकदमै दामी मजा रमाइलो। शङ्खसभातिर अब अहिले हामी छौँ। र बिहानीको मर्निङ टाइम यस्तो छ। ट्रेन त्यहाँ छ, हामी निस्किसक्यौँ, उठिसक्यौँ। ए पोखरी मत्स्य पोखरी भनेको यही नै रहेछ। यहाँनिर विशेष गरिकन यो नाम रहनु कारण चाहिँ यो माछालाई मानिँदो रहेछ नि त। अनि संस्कृत भाषामा मत्स्य भनेको माछा भन्ने हुन्छ अरे। अनि त्यो चाहिँ रहेछ। र यो माछालाई चाहिँ चलाइँदैन रहेछ, चलाउन मिल्दैन पनि रहेछ। र पोखरी निलो छ, यतातिर जङ्गल छ ऊतिर। बिहानै हामी उठिसक्यौँ गाई चाहिँ, अलि अगाडि गइसक्यो जस्तो छ यहाँ पर। यसो मुखसुख धुनलाई अब हामी पनि मुखसुख धोएर फ्रेस हुने, त्यहाँदेखि यसो केही चिज खाएर हामी पुनः आज रिटर्न ब्याक आफ्नो ठाउँतिर जान्छौँ। यहाँ चाहिँ यस्तो खालको छ है, राम्रो छ ठाउँ, सुन्दर स्वच्छ सफा छ, चट्ट चिरचट्ट परेको। ल मर्निङ। एकदमै मान्छे भिड बढिसक्यो बिहान। खोला यताबाट यसरी बगेर जाँदो रहेछ, फुत्त निस्केर स्वाट्ट जान्छ। यहाँ धारा रहेछ, जम्मे जम्मे 5वटा धारा। मत्स्य पोखरी यस्तो छ है। माछा हेर्नुहोस् ल, आम्मामामामा कति धेरै लत्तो छ यार। प्रायः यहाँनिर चाहिँ माछाको निकै चलखेल हुने ठाउँ रहेछ। पुरा छ यहाँ। अब हामी यसलाई चारो सारो मुरै सुरै ल्याएर दिन्छौँ। अलिकति हामीले उताबाटै चामल ल्याएको छ, त्यो चामल पनि दिन्छौँ। आउँदैन यार असला। यताभरि छ नि यार, ठुलो पनि रहेछ हौ। यो मत्स्य पोखरी चाहिँ तपाईँको यो चिचिला गाउँपालिका वडा नम्बर 4 मा अवस्थित रहेछ है। अलिअलि चामललाई त्यतातिर व्यवस्थापन गर्दै हुनुहुन्छ। अब उँधो दिउँ माछालाई पनि अहिले फेरि फालौँ ल।
चामल हामी फाल्दैछौँ, माछा एकदम झुमिरहेछ है। हेर्नु थोरा रहन्छ है, फर्र दिउँ। आम्मामामामा। कस्तो गाँड लाग्यो यार, थोरा छैन माछा।
यसरी यहीँ हातले दिउँ, हात टोक्छ कि टोक्छ होला?
दिउँ त नजिकै।
यसरी दिउँ, हात टोक्छ होला?
डराउँदैन नि माछा त, एकदम त्यहीँ आएर खान्छ कि। कत्रो कत्रो छ हौ बाफ्रे असला पोखरी। ओहो यहाँ बाहिर निक्ल्यो यार, तब तब यार।
यसरी हाल्दा के गर्छ होला? खान्छ होला?
वाह, कति धेरै हो माछा त।
बाठो छ यिनीहरू।
त कति हो कति कालो भित्र ल्याउँछ। अनि यो हरियो जङ्गलले गर्दाखेरि यो पोखरीको चाहिँ ठ्याक्कै निलो पनि हरियो पनि देखिरहेको छ, त्यसले अलिक कालो कालो जस्तो पनि आइरहेको छ होइन, खतरा देखिँदो रहेछ। यतिरी खतरा क्याम्पिङ भयो, नाइट दामी भयो, भ्लग आइसकेको छ होइन। कस्तो लाग्यो साथी हो? अब यो चाहिँ डे हो, बिहान उठिएको छ, हाम्रो ट्रेनबाट हामी बाहिर निस्किसक्यौँ। अब खाँदै पिउँदै के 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 खान्छौँ आउँछौँ भन्ने लाग्छौँ। ल यो कम्पनीको है ट्रेन चाहिँ गाइज यहाँ छ। यसरी लाग्यो, पानी खतरा आयो, तर त्यस्तो मलाई पानीले हामीलाई केही पनि गरेन नि त, किनभने तर हाम्रो आगो चाहिँ निभाइदियो, त्यति हो। सो अब यतातिर गएर फेरि हामी भिडियो बनाउँछौँ। सो ठक्क पोखरी यतातिर अलिक गहिरो छ, यतातिर चाहिँ होचो होचो छ रहेछ। सो फाइनल्ली है पुरै यसलाई कम्पाउन्ड गरिएको छ, कम्पाउन्ड भन्दा पनि रेलिङ लगाइएको छ। यहाँदेखि उता चाहिँ प्रवेश त्यति गरिँदैन रहेछ, किनभने यतातिर माछा अलिक कमै आउँदो रहेछ। दामी लाग्यो। सो यो बिहानीको सुन्दर समयमा हामी यो पोखरीमै छौँ। यो पोखरीबाट हामीले जे देखिरहेका छौँ सो तस्बिर अनि भिडियो हामीले हाम्रो क्यामेरामा कैद गरेर तपाईँहरूको मनोरञ्जनको लागि, तपाईँहरूलाई यो मत्स्य पोखरी कस्तो रहेछ भन्ने कुरा देखाउनको लागि गरिरहेको हो। हामी आयौँ, तपाईँहरू पनि आउन सक्नुहुन्छ, राम्रो छ। हेर्नुहोस् त, यो कालीगढहरूले चाहिँ नि ढुङ्गालाई नै एकदमै एउटा गोरु बनाइएको छ। यो गोरुको अब मिनिङ के छ यहाँ भन्ने कुरा मलाई थाहा छैन, तथापि थुप्रै धार्मिक आस्थाका प्रतिबिम्बहरूको रूपमा स्थापित गरिएको छ यो ठाउँमा। म एकदमै खुसी छु। हालेले पुरै पूजापाठ दिँदै हुनुहुन्छ। ओके, अनि हेर्नुहोस् यतातिरको सुन्दर गाउँ बस्ती, अनि हरियाली छ। ल यतातिर यस्तो छ गाउँ बस्ती, यदि टाढा टाढा तल तल पाइन्छ। ल टाढा टाढासम्मको दृश्यलाई यता यसरी राखिदिएँ मैले। ठुल्ठुलो रुखहरू छ है। ल यहाँबाट यस्तो देखिन्छ है त साथीहरू। ल यहाँको माछालाई हामी चारो छर्दैछौँ है। यहाँ छ केटाहरू कुद्दैछ, लापरवाह कुदिरहेछ है। ल गाइज, माछालाई चारो चारो हो चारो गाइज। सो यता पनि कुद्दैछ यार है। भयो, मुरई पनि लिएर दिनुपर्ने है त है। हल्का पानी आउला कि जस्तो पनि मौसम छ, तर नआउला, त्यसो चाहिँ नहोला भन्ने नै हामीलाई आशा छ। भएको पनि कोही बात छैन गाइज।
पर्सन पुऱ्याउनु पर्छ।
थोरै थोरै दिँदै जाने, चारो फाल्दै दिँदै हामी यतातिर छौँ। मच्छा पोखरी, मच्छा पोखरी, मच्छा मोक्ष चाहिँ होइन रहेछ, मत्स्य चाहिँ भन्ने हुँदो रहेछ है साथी। मैले कतिचोटि चाहिँ मेरो सुरुमा त्यो शब्द नखेल्दा मोक्ष मोक्ष भन्ने, तर मत्स्य भन्ने हुँदो रहेछ है त। सो अब यहाँबाट हामी चारो दिइसकेपछि अनि चाहिँ हामी खतरा गर्छौँ नि त, फेरि फोटो भिडियो त टिकटकहरू बन्छ हल्का रमाइलो पारामा है गाइस। एकदमै सुन्दर सफा मनमोहक छ दृश्य। हल्का तुवालो आउँदैछ, बाल मतलब भएन तुवालोसँग पनि हामीलाई। यहाँ त कस्तो गाँड लाग्छ भने कति धेरै माछा पनि छ फेरि। अब यता ऊ त्यहाँ छ, यहाँ आउँदैछ, यहाँ आउँछ यार माछा त।
ऊ त्यो ठाउँमा त्यहाँ देख्नु हुन्छ कि।
ए आऊ केटा हो यतै, अरे हेरौँ त ल कस्तो जम्मा हुन्छ होइन। कम्ती त छैन हौ बाफ्रे, ताँत लस्कर।
ल यहाँ ब्रेक हान्छु म।
यहाँ कम्ती छैन, गाँड लागिरहेको। आमामामामामामा है, हेरौँ त ल, गाँड लाग्छ यार, गाँड छक्क पर्छ यार, म त छक्क पर्छु यार माछा देखेर। फाइनल्ली हामी लास्ट आइसक्यौँ। अब यहाँबाट उँधो त पानी सप्लाई हुन्छ, माछालाई खुल्ला छोडिँदो रहेछ, जान पनि सक्छ आउनु पनि सक्दो रहेछ, ऊ जाने आउने भइरहेको छ। यहाँदेखि उँधो माछा चाहिँ तल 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 गयो भने चाहिँ यो तल तल खोलामा पनि जान्छ होला। यतातिर पनि माछा, यहाँ तल पनि छ, यहाँ पनि हुल छ माछा। सो म रमाइलो चाहिँ रमाइलो अनुभव भइरहेको छ। हजुर यहाँ आउँदै खेल्दो रहेछ।
मुनि मुनि बस्दो रहेछ नि, माथि आउँदैन रहेछ नि।
होइन यता पनि झर्छ फेरि उक्लिन्छ, यिनीहरू त इजी हो नि त, यिनीहरूलाई आउनु जान त प्राकृतिक हो नि त, प्राकृतिक। अब यहाँबाट चाहिँ नि भिडियो बनाउँ। यस्तो रेलिङ छ, आएर घुम्नलाई एकदमै राम्रो ठाउँ छ। पोखरी कस्तो सुन्दर देखिएको छ है। हेर्नुहोस् रेलिङ सहितको वरिपरि नेपाली झन्डा राखिएको रहेछ, सुन्दर स्वच्छ देखेको छ है। चिचिला गाउँपालिकाको 4 नम्बर वडाको मत्स्य पोखरी यस्तो छ। तपाईँले हेर्न सक्नुहुन्छ, देख्दै हुनुहुन्छ। यो हो मत्स्य पोखरी। अनि यतातिर चिल पारामा रमाइलो ढङ्गले इन्जोय पारामा इन्जोय गरिरहेको अवस्था हो। सो फाइनल्ली एकदमै रमाइलो भयो यता आउँदाखेरि। हामी आज चाहिँ कस्तो खालको क्याम्पिङ भयो भने होल नाइट चाहिँ आँखा बन्द गरिएन भनेको हामी निदाएनौँ, सुतेनौँ कि कारण क्याम्पिङ जाने मस्त निदाउने पनि भइरहेको थियो। अनि यो चाहिँ नयाँ एक्सपिरियन्स अथवा अनुभव भनेर हामीले चाहिँ जागा बसिदिएको है, आगो बाल्ने बस्ने। सो अनि हल्का अनिदो अनिदो भइरहेको छ, टाउको पनि दुख्दैछ, तर अब केही हुँदैन भरे ठिक भइहाल्छ। एकदमै दामी भयो हामीलाई आजको दिन। यतापट्टि पनि यो एउटा सानो यो गार्डन जस्तो छ, गार्डन भन्दा पनि यो चाहिँ बत्ती आउँदाखेरि बुर्र पानीको फोरा आकाशतिर फाल्ने होइन, यहीँ यहीँ जाने यो बनाइएको छ नि त, एकदमै मोडर्न तरिकाले राम्रो देखिन्छ होला यो होइन। कस्तो यहाँको स्थानीय सरकारले लगानी निकै गरेको छ पर्यटन प्रवर्धनको लागि, मेहनत निकै छ यहाँ है, लाइटहरू पनि छ, तर अहिले चाहिँ यसलाई चलाइएको छैन, सञ्चालनमा छैन। एकदमै सयपत्री कि मखमली के फुल हो यो थाहा छैन, फुल राम्रो फुल्छ होला सायद पछि। ल माछाको सिग्नलहरू छ यतातिर। रे यो खालको माछाले टोक्यो भने खतरा हुन्छ त, यो खालको माछालाई त बडो एकदमै बाइकको, साइकलको होइन अरू फलामको चिजहरू प्रयोग गरेर बनाइएको रहेछ क्या यो, फरक ढङ्गले गरिएको छ। यहाँ तपाईँले देख्नुभयो नि यस्तो छ। तुवालो पो आयो त राम्रो भएन नि है, खतम गऱ्यो नि तुवालो। ल माछालाई यस्तो देखाइदिउँ है। ल फाइनली यहाँ आइपुग्दा, उँभोपट्टि आइपुग्दा चाहिँ तुवालो आइसक्यो होइन। अब यस्तो देखियो है त। ल गाइस हामी चाहिँ होइन मत्स्य पोखरीमा एकदमै रमायौँ, फोटो टिकटक हल्का दामी भिडियोहरू भएको छ। सो एकदमै हामीलाई चित्त बुझ्ने ढङ्गले फोटो खिच्यौँ, भिडियो बनायौँ, भ्लग पनि गऱ्यौँ है। यहाँको माछालाई पनि हामीले चारो सारो दियौँ। एकदमै रमाइलो अनुभव भएको छ। यो ब्याकग्राउन्डमा देखिरहनु भएको पोखरी है, एकदमै सुन्दर स्वच्छ सफा रहेछ। खुबै प्राकृतिक रूपमा पनि एकदमै कस्तो दामी ठाउँ हो क्या यो। उँभोपट्टि हरियाली जङ्गल छ, यताको पोखरी, उँधो बस्ती, अनि यसलाई ठ्याक्क बनाइएको छ। हामी आउनलाई, घुम्नलाई, यो दृश्य अवलोकन गर्नलाई अत्यन्तै राम्रो ठाउँ भएको रहेछ। आउनुहोला साथीहो, घुम्नुहोला। हामी अब लगभग लगभग फिर्छौँ, हाम्रो ट्रेनहरू उठाएको छैन, अब गएर ट्रेनहरू उठाउँछौँ। त्यसपछि हामी फेरि जान्छौँ। आज 4 घन्टाको यात्रा हुन्छ फेरि पनि। अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो? हामीले यहाँको भिडियो तपाईँहरूलाई देखाउन पायौँ, हामी खुसी छौँ। सो तपाईँहरू पनि हेरेर खुसी हुनुहोला। आफूलाई लागेको कुरा केही छ भने भन्नुहोला, लेख्नुहोला, च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला। यति भन्छौँ, फेरि भेट्नुपर्छ यस्तै यस्तै भ्लगहरू गर्दै हामी आउँछौँ तपाईँहरूको बिचमा। अब हामी लाग्दियौँ होइन त हाले?
लाग्दियौँ अब।
फाइनली अब ट्रेन उठाउँछौँ, लाग्छौँ। अब यसलाई पनि हामीले सरसफाइ गरिराख्नुपर्ने हुन्छ फेरि। यो दाउरालाई यता उतापट्टि साइड गरेर अनि हामी लाग्छौँ। अब ट्रेन निकाल्न लागेको, हामी खोल्न लागेको है त गाइस। ल गाइस, फाइनली हाम्रो क्याम्पिङ समाप्त भएको छ। अब हामी हाम्रो ट्रेनहरू फाइनल्ली प्याकिङ भइसक्यो। यहाँको राम्रो दृश्य यसरी हेर्नुहोला फेरि वान्स मोर एकचोटि। अब हामी फर्किँदैछौँ। हामी यहीँ ट्रेन लाएर बसेको। यो खरानी चाहिँ बोट बिरुवालाई दिनुपर्छ होला हल्का। अब हामी फिर्छौँ गाइज, हामी फिर्छौँ। अब हामी हिँडेको, अब यहाँ पर जान्छौँ। यहाँ परको चोकमा गएर केही खानासाना खाएर हामी लाग्छौँ। ल, अहिले चाहिँ दामी आयो होइन, फाइनल्ली भिडियो चाहिँ। यही हो पोखरी, पोखरीको परिसर, बस्ने ठाउँ सुन्दर छ। ल, हामी निस्किसकेको, यहाँ चोकमा आयौँ। हिजो खाना खाएको ठाउँमा आज पनि यहीँ खाना खाने। अनि हामी फाइनली फर्किन्छौँ। यतातिरको यो लोकेसन चाहिँ म एकचोटि लिनु पर्यो। सानो चोक रहेछ। ल, फाइनली गाइज, लखर लखर हो, अब फर्किन्छौँ। रमाइलो भयो हामीलाई। दामी। हाले, अब हामी के खाएर जाने? ल, खाना हामीलाई दुईटा है, खाना दुईटा खान्छौँ हामी, त्यसपछि हामी फर्किन्छौँ गाइज। ल, हामी लगभग लगभग 1-1.5 घन्टाको यात्रा तय गरिसक्यौँ। पसिना असिन पसिन भयो, छ्यापछ्याप भिज्यो। यस्तो हालत भइएको छ कि पसिना तर। सो, चिचिला यहीँ अगाडि हो बजार, मोसो लागेको छ। यसरी रमाइलो गाउँठाउँ घुमेको हिँडेको, हल्का रमाइलो इन्जोय पारामा कुदेको पनि आउनेछ।
भिडियो हेर्दै गर्नुहोला, फेरि भेटौँला। ल छुट्टै।